नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ। मैले यो अगाडिको पाटा सकिसकेको छु साथीहरू। यहाँनिर पुग्दाखेरि मेरो 25 घर आइसकेको थियो। एकपट्टि यताबाट घटायो, एकपट्टि यताबाट भी सेपबाट घटाउँदाखेरि 25 घर यहाँसम्म आइपुग्यो। अनि त्यहाँबाट सरासर मैले 25 घर लगेर मारिसकेँ साथीहरू। हजुरहरूलाई पहिला मैले 4 काँटाले भी सेप कटिङ गर्दाखेरि चाहिँ मैले यो मारेको थिइनँ। अहिले मैले यहाँ छेउबाट चाहिँ 2 काँटाले चाहिँ भी सेप बनाउँछु भन्ने भएर चाहिँ मैले यो यसरी मारेको छु साथीहरू। अनि अब मैले पहिला यो हजुरहरूलाई मैले पहिला पनि देखाएको थिइनँ। यो बर्डर बनाउँदाखेरि मैले पहिला 94 लगाइसकेको छु। यसमा पछाडि पनि 94 छ। अनि बढाइओढी यो पछाडि यो अगाडिको भागमा चाहिँ 124 घर, टोटल 124 घर हालेको हो मैले अगाडिको पाटामा। यसमा चाहिँ प्लेन हुनेको कारणले मैले यसमा चाहिँ 122 घर मात्रै हालेको छु साथीहरू यसमा। अनि अब हजुरहरूले यो बनाइसकेर चाहिँ यहाँबाट चाहिँ अब बर्डर बनाएर यहाँ बढाउनुहोस्। यहाँनिर बढाएपछि मैले बढाएर चाहिँ 122 घर टोटल यहाँ 122 घर छ। अनि होसरी बुन्दै लानुहोस्। अनि यहाँनिर यसरी नाप्नुहोस्, यहाँनिर काखीको भागमा हेर्नुहोस्, यसरी नापेर यो तलदेखि लिएर यो माथिसम्म यसरी नाप्नुहोस्। त्यहाँबाट नापेर चाहिँ यहाँ मैले यो अगाडिको भागमा 3 2 2 गरेर मैले मारेको छु, यता पनि 3 2 2 गरेर मारेको छु। त्यसै गरी यो उल्टापट्टि पछाडिपट्टि पनि 3 2 2 गर्दै मार्नुहोला। अनि यसमा मार्दै मार्दै लगेर चाहिँ यसमा टोटल 80 घर राख्नुहोस् है साथीहरू, 80 घर राख्नुपर्छ। अनि अब मार्ने तरिका नि हजुरलाई थाहै छ, भयो नि मैले अहिले देखाउने छु, हेर्नुहोला। यो त अहिले सरासर मैले बुनेरै लान्छु। यो यसरी नै साथीहरू मैले बुनेर सकेँ। हजुरहरूले काखी पुग्नेसम्म यसरी मजाले मिलाएर चाहिँ यस्तो गरेर मार्नुहोस्, मिलाउनुहोस्। अनि त्यहाँबाट यो उल्टापट्टिबाट यो सुल्टा भाग छ, यो उल्टापट्टिबाट मैले 3 घर मार्दैछु साथीहरू। यस्तो गर्यो अनि यसरी एक घर यसरी बुन्यो। अनि यो यता पछाडिबाट यसरी गाभिदिनुहोस्। एक घर, दुई घर, 3 घर, यसरी नै 3 घर मारेँ मैले। अब सरासर यो उल्टा भाग हो, सरासर उल्टामा उल्टै उल्टा लानुहोस् यसरी नै। यसरी उल्टापट्टि अब सक्नु आँटे साथीहरू। यसरी नै यो बुनेर लानुहोस् यो लास्टसम्मै। मैले यता 3 घर मारेँ। अब फेरि यतापट्टि फर्कायो सुल्टापट्टि, अनि यसरी नै 3 घर मार्नेछु साथीहरू। यो घर थुतेँ, यो घर एक घर बुने, यसरी बुने। अनि यसरी लानुहोस्, 1 2 3 यसरी लानुहोस्। अनि यसरी मर्यो, मारेँ मैले घर। अनि सरासर जस्तो छ त्यस्तै सुल्टै सुल्टा लानुहोस्। यो एकदम सजिलो छ साथीहरू हाफ स्वेटर बुन्नुको लागि। जान्यो भने सबै स्वेटरहरू सजिलो छ, आफ्नो कोसिस हो। यसरी यो लास्ट घरकोलाई नबुन्नु होला साथीहरू, यसरी राख्नुहोस्। यो अघि मैले 3 घर मारिसकेको छु, यो लास्टकोलाई नबुन्नु। यतापट्टि फर्काइ उल्टापट्टिबाट अब 2 घर, अब यस्तै गरिदिनुहोस्। यस्तो गरेर यो 2 घर मैले उनेँ। अनि यो पछाडिबाट यसलाई यसरी लानुहोस्। एक घर मारेँ अनि यसलाई बुनेर 2 घर मारेँ। यसरी दामी हुनु जान्छ साथीहरू।
यस्तो गरा गरा जस्तो पर्दैन, यस्तो भएर दामी भएर जान्छ साथीहरू। अब सरासर मैले अघि 3 घर मारेँ अनि अहिले 2 घर मारेँ, अनि अब उल्टा हो यो, उल्टाबाट सरासर यसरी उल्टा बुन्दै जानुहोस्। यतापट्टि 3 2 घटाइसके साथीहरू, अनि उल्टा हो सरासर हेरिराख्नु भएको छ हजुरहरूले। यसरी नै यसलाई बुन्नु नबुन्नु होला, यसरी उनिदिनु। मैले अघि 3 घर मारेको थिएँ, अब फेरि 2 घर मार्छु, सुल्टापट्टि गएर 2 घर मार्नेछु साथीहरू। यसलाई यसरी लियो, यसलाई पनि यसरी लियो, अनि यो माथि यसरी गाभिदिनुहोस्। एक घर मारेँ मैले, यसरी गरा गरा हुँदैन, राम्रो भएर जान्छ। एक घर मारेँ, 2 घर मारेँ, यसरी नै। 3 2 भयो। अब फेरि अहिले फर्किँदाखेरि फेरि सुल्टापट्टिबाट 2 मार्नुपर्छ। अनि अब सरासर यसरी नै सिधै सिधा लग्यो। हेर्नुहोस् यसरी। अनि यसलाई बुन्नु हुँदैन, यसरी छोडिदिनुपर्छ। अघि नै मैले 3 2 मारेको थिएँ, उल्टापट्टिबाट मारिसकेको थिएँ साथीहरू। 3 2, अब 2 मारिसकेपछि मैले 3 2 2 मार्नुपर्छ भनेको भाग पाट सकिन्छ। यस्तो गर्नुहोस्। अब 2 घर मार्नेछु यसमा मैले, यसरी उन्नुहोस् अनि यसलाई यसरी नै लानुहोस्। एक घर, 2 घर मारे साथीहरू। अब यहाँ 3 2 2 भयो, यहाँ पनि 3 3 2 भएको छ। अब एक खेप मार्नु छ साथीहरू यहाँ। अब सरासर यो उल्टा छ, उल्टै उल्टा लानुहोस्। यतापट्टि चाहिँ मारिसकेँ मैले। हेर्नुहोस् साथी हो, अब यसलाई बुन्नु भएन। अघि नै मैले सुल्टापट्टिबाट यसरी 3 2 मारेको थिएँ। अब फेरि 2 घर मारेपछि सक्यो, यतापट्टि पनि सकिन्छ। यतापट्टि चाहिँ अघि सकिसक्यो उल्टाबाट। यसो यसो गर्नुहोस्। यो 1 2 घर मैले यताको काँटामा उने, अनि यस्तो गरेर माथिबाट यसरी गाभिदिनुहोस्, यसरी 1 2 यसरी नै यो सकियो। मैले घर मारिसकेँ साथीहरू। अब सरासर सुल्टै सुल्टा लग्यो। अब सुल्टै सुल्टा बुन्यो, अनि त्यहाँबाट उल्टै उल्टा आयो। फेरि अर्कोपट्टि आउँदाखेरि यहाँ पनि एक घर मार्नु होला, यहाँ पनि एक घर मार्नु होला। अनि 2 काँटा उल्टा, एक काँटा सुल्टा, 2 काँटा उल्टा, अनि 3 काँटाको पालीमा चाहिँ हामीले यता एक घर यता एक घर मार्दै जानुपर्छ साथीहरू। जबसम्म माथि यो हामीले अब मैले 9 इन्चीको काखीको भाग बनाएको छु। 9 इन्चीको 9 इन्ची नपुग्दैखेरि यो 2 औँली पुग्नु आँट्दा, 9 इन्चीमा 2 औँली पुग्नु आँट्दाखेरि यसै गरेर घटाउँदै लाने हो। घटाइसके। अनि माथि पुग्दाखेरि घटाउँदै घटाउँदै यतापट्टि एक घर यतापट्टि एक घर घटाउँदै लाँदाखेरि माथि पुग्दाखेरि 80 घर हुनुपर्छ साथीहरू। म भन्ने छु। अब यो पनि सके साथीहरू। यो अघि नै मैले 3 2 2 3 2 2 घटाइसकेँ। अब यतापट्टि पनि केही घटाउनु पर्दैन, यसरी नै सरासर लग्यो। यसरी नै मैले यता पनि घटाइनँ साथीहरू। 3 2 2 भएपछि मैले यता पनि घटाइनँ, यता पनि घटाइनँ, घटाउनु हुँदैन।
यसरी यसरी अब फेरि घटाउनु पर्छ। यसरी घर थुत्यो, कहिले पनि यस्तो गरेर नघटाउनु होला साथीहरू, यस्तो गर्यो भने राम्रो देख्दैन, यहाँ फिनिसिङ राम्रो देख्दैन। यसरी थुत्नुहोस्। अनि यो 1 2 2को 1 गरेर एक घर निस्किन्छ, एक घर मर्नु जान्छ। यसरी दुईटालाई यसरी यस्तो गरेर मार्नु होला। अनि सरासर यसरी बुन्यो। हेर्नुहोस् साथी हो, मैले यहाँनिर एक घर मारेँ। अब यहाँ पनि सुल्टैबाट मार्नुपर्छ है साथीहरू, सुल्टाबाट मार्नुपर्छ। हेर्नुहोस् कसरी हो। ए यहाँनिर 2को 1 गरेर मैले सुल्टाबाट एक घर मारेपछि यो सरासर बुन्यो सुल्टापट्टि। अनि यसरी नै यो माउ घर भयो, यो 1 2 2को 1 बनायो भने एक घर मर्छ, एक घर निस्किन्छ। यसरी यसरी मार्नुहोस्। अनि अब सरासर उल्टापट्टि बुन्यो, उल्टापट्टि बुन्यो, त्यहाँबाट गएर फेरि सुल्टापट्टि बुन्यो, फेरि उल्टापट्टि बुन्यो, बुन्दै ल्यायो। दुई घर उल्टा एक घर सुल्टापट्टि बुनेर चाहिँ अनि अर्कोपट्टि सुल्टा आउँदाखेरि फेरि मार्नुपर्छ साथीहरू। यहाँ एक घर मार्यो, यहाँ एक घर मार्यो, त्यस्तै गरेर लानु होला। यसरी नै मैले भनिसकेँ, दुई घर उल्टा एक घर सुल्टा बनाएपछि अर्कोपट्टि सुल्टा आउँदाखेरि यहाँ एक घर मार्नु होला, यहाँ एक घर मार्नुहोस् साथीहरू। यहाँनिर मैले 4 5 6 7 घटाएँ, 7 घटाएँ, 14 घटाइसकेँ। अनि अब यहाँनिर 1.5 इन्ची पुग्दाखेरि हाम्रो 80 घर हुनुपर्छ, 80 घर हुनुपर्छ। अब 122मा मैले 14 घर घटाउँदाखेरि 98 घर छ भन्दाखेरि हामीले अझै कति घटाउनु पर्ने रहेछ? यहाँबाट यताबाट यताबाट 14 घर, अझै 98मा 80 98 छ भने हामीले 80 घर राख्नु छ भने हामीले 18 घर घटाउनु पर्ने रहेछ साथीहरू। 18 घर मैले भने 18 घर, यतापट्टि 9 घर घटाउनु पर्यो, यतापट्टि 9 घर घटाउनु पर्यो, 9 9 18, 18 घर हामी 18 घर घटाउनु पर्छ। हामीले यहाँ पुग्दाखेरि यो 1.5 इन्चीमा पुग्दाखेरि 80 घर हुनुपर्छ है साथीहरू, 80 घर हुनुपर्छ। यसै गरेर हजुरहरूले घटाउँदै लानु होला, म पनि त्यसै गरेर लान्छु। कसरी घटाउने म देखाउँछु, फेरि एकखेप देखाउन चाहेँ हजुरहरूलाई। मैले यहाँ एक घर मारेँ, एक घर मारेँ, यी अब दुई घर उल्टा एक घर सुल्टा भएपछि फेरि मार्नुपर्छ भन्ने कारण के हो भने अब उल्टै उल्टा लान्छु है मैले साथीहरू। हेर्नुहोस्, मैले मजाले सिकाउँदैछु हजुरहरूलाई। मैले अब उल्टै उल्टा लगेँ यसरी, एक काँटा उल्टा त भइगयो, यसरी नै सरासर उल्टै उल्टा लगेँ मैले। एक काटी मैले उल्टा बुनेँ, हेर्नुहोस् साथीहरू, एक काटी उल्टा बुनेँ, याद गर्नुहोस् है त। अब यतापट्टि लग्यो, यो सुल्टा बुनेँ, सुल्टा पनि एक काटी भयो। यसरी नै सुल्टै सुल्टा बुने साथीहरू। हेर्नु हुँदैछ हजुरहरूले। मैले अघि एक पछाडिपट्टि उल्टा एक काँटा बुने, यो सुल्टा एक काँटा बुने, अब फेरि उल्टा। मैले अघि भनिसकेको छु हजुरहरूलाई कि दुई काँटा उल्टा एक काँटा सुल्टा बुनेपछि अनि उतापट्टि सुल्टापट्टिबाट बल्ल मार्नुपर्छ भनेको छु साथीहरूलाई। अहिले बुन्दाखेरि मैले दुई काँटा उल्टा भयो है त, यसरी दुई काँटा उल्टो भइसक्यो उल्टा। हेर्नुहोस् साथी हो, मैले दुई काँटा उल्टा बुनिसकेँ, यतापट्टि सुल्टा बुनिसकेँ एक काँटा अघि नै। अब यो उल्टा दुई काँटा अब सकेँ यसरी। अनि अब यस्तो यस्तो हुँदै जान्छ। अब यतापट्टि दुई काँटा अघि नै उल्टा बनाइसकेको थिएँ, अनि यो सुल्टा बनाएँ, एक काँटा उल्टा बनाएँ फेरि। अनि अब दुई जे होस् मैले दुई काँटा उल्टा बनाइसकेँ अनि एक काँटा सुल्टा बनाइसकेँ। अब फेरि फर्किँदा सुल्टापट्टि हो यो, अनि अब सुल्टापट्टि अब यसलाई मार्नुपर्छ।
घर मार्नुपर्छ, दुईको एक गरेर एक दुईलाई यो घर थुते माउ घर, अनि यसरी मारे। एक काँटा सुल्टा, दुई काँटा उल्टा गरेर फेरि अर्कोपट्टि सुल्टा आउँदाखेरि यसरी मार्दै जानुपर्छ साथीहरू। अनि माथि 1.5 इन्ची या 2 औँली भइन्जेलसम्म हामीले 80 घर राख्नुपर्छ। 80 घरभन्दा कम्ती हुनु भएन माथि पुग्दाखेरि साथीहरू। बरु धेर भयो भने हुन्छ, धेर भयो भने माथि भरे कटिङ गर्दाखेरि मिलाउनु सकिन्छ। थोर चाहिँ नराख्नु होला साथीहरू। अगर तपाईहरुलाई कम बेसी हुन्छ भने कोही कोहीमा फेरि नबुन्दा पनि हुन्छ, नघटाउँदा नि हुन्छ। हो यसरी मिलाएर लानुपर्ने हुन्छ साथीहरू। आफ्नो आफूले दिमाग पनि लाउनुपर्छ साथीहरू, आइडिया लाउनुपर्छ। यसरी सिकाएको भन्दा अलिकति हट्के आफूले पनि बनाउने कोसिस गर्नुपर्छ साथीहरू। साथी हो, यसरी यहाँ मैले अघि एक घर मारेँ, अब यहाँ पनि यो माउ घर भयो, यो दुईको एक बनाएर यसरी मारिदिनुहोस्, एक दुई यसरी उनेर मारिदिनुहोस् यसरी। अनि यसरी नै निरन्तर लानुहोस्। अब यतापट्टि उल्टा भयो, उल्टापट्टि सरासर बुन्नुहोस् साथी हो। अनि उल्टापट्टि बुनेपछि यता सुल्टाबाट पनि सरासर बुन्नुहोस्, फेरि उल्टा बनाउनुहोस्, दुई घर भयो है, ए दुई काँटा भयो उल्टा मैले भन्दैछु नि। अनि त्यहाँबाट फेरि सुल्टापट्टिबाट फेरि अहिले मारेको जस्तो गरेर मार्दै लानु होला साथीहरू, यस्तै गरी। अनि यसरी नै हो त्यस्तै अहिले मैले सिकाएको जस्तै हो त्यस्तै गर्दै लानुहोस् साथीहरू। यहाँनिर यो 1.5 इन्चीसम्म बुन्नु होला। मैले पनि त्यसै गरेर बुनेर जानेछु, हजुरहरूले पनि त्यसै गर्दै बुन्नु होला। अनि त्यहाँबाट यो पछाडिको भाग कसरी घटाउने म त्यहाँबाट अर्को पार्ट 4मा म भन्ने छु साथीहरू। अहिले कति पार्ट भयो? 1 2 3, यो 4 पार्ट 4, यो अहिले पार्ट 4 भयो। पार्ट 5मा फेरि मैले यहाँ कसरी कटिङ गर्ने हो यसरी नै बुन्दै जानुहोस् साथीहरूले, पक्का पनि बुझ्नुभयो होला मैले भनेको। म पनि यसै गरेर बुन्दै जानेछु साथीहरू। नयाँ नयाँ भ्युवर्स मेरो साथीहरू जुड्नु भएको छ भने लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। र सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनु है साथीहरू। अनि त्यसमा एकदम सक्दो सेयर गर्नु होला हजुरहरूले, नयाँ नयाँ साथीहरूले पनि सिकुन् जानुन्। अनि म अब अर्को पार्ट 5मा अब म यसरी निरन्तर बनाउँदै जानेछु। अनि त्यहाँबाट पार्ट 5मा भेट्नेछु साथीहरू। अहिले म यसमा बिदा चाहन्छु, अर्को एपिसोडमा फेरि भेट्नेछु। हस् त नमस्कार मेरो साथीहरूलाई धन्यवाद, thank you.